जटामसी, तपाईँको पाँच अम्लेहरू गरेर चाहिँ यस्तो त्यो लेभलको धुपहरू बनाइरहनु भएको छ कि जस्तै अब कुलदेउता धुप भयो, पितृ धुपहरू भयो, एकदम बास्ना मगमग आउने। अहिले धेरैवटा सेक्टर्समा हामी चाहिँ अहिले तर कृषि बेसमै गइरहेछौँ हजुर।
यी आवाजहरू अब नेपाली खानाको प्रचार प्रसार गर्दै संसारभर गुन्जनेछन्। यी लुकेका आवाजहरू तपाईँहरू समक्ष ल्याउने जमर्को गरेका छौँ, the voice of chef.
नमस्कार।
यहाँलाई कार्यक्रम the voice of सेफमा हार्दिक स्वागत गर्दछु।
Thank you हजुर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले एक्चुली भन्नुपर्दाखेरि त्यस्तो व्यस्तता भन्दा पनि अहिले चाहिँ अलिकति भेगन प्रडक्टहरूमा अलिकति व्यस्तता छ हजुर। अलिकति अहिले यो हाम्रो नेपालमा पनि, काठमाडौँमा पनि अनि पोखरा लगायत र धेरैवटा ठाउँमा चाहिँ अलिकति यो भेगन खानाको चाहिँ अवेरनेस बढिरहेको हुनाले चाहिँ त्यो हाम्रो भेगन डाइट फलो गर्ने, जसले चाहिँ भेगन खाना फलो गरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ भेगन प्रडक्टहरू जस्तै भेगन चिजहरू भयो, भेगन क्रिमहरू भयो, भेगन डेरिजहरू भयो, भिगनको लागि मिट सब्सटिट्युट्सहरू, त्यसमा चाहिँ अहिले व्यापक रूपमा चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट भइरहेछ हजुर।
यो भेगन भन्ने चिज जो कोहीलाई पनि थाहा नहुन सक्छ।
हजुर।
अलिकति यसलाई एलाबोरेट गरेर बताइदिनुहोस् न प्लिज हाम्रो दर्शक श्रोताहरूलाई।
हजुर, डेफिनेटली हजुर, यो म आफूलाई सौभाग्य मान्छु। यो भेगन भनेर चाहिँ एउटा, यसलाई कसरी कन्सेप्टमा बुझौँ भन्दाखेरि यसलाई चाहिँ अर्को भाषामा भन्नुपर्दाखेरि यो चाहिँ एउटा कम्प्यासनेट, एउटा भनौँ न, एउटा कम्प्यासनेट डाइट पनि हो। कम्प्यासनेट भनेको एउटा करुणा पनि भयो। एउटा करुणाको हिसाबले कुरा गर्दाखेरि यो करुणा कुजिन भन्दाखेरि चाहिँ एउटा चाहिँ कसैको हत्या नगर्ने, कसैलाई निर्मम हत्या नगर्ने अथवा जुन छ एनिमल बेस्ड जति पनि प्रडक्टहरू छ, जस्तै तपाईँको इभन हनी पनि अब कन्ज्युम गर्नुहुन्न भेगनहरूले, किनभने त्यो चाहिँ महले चाहिँ माउरी चाहिँ मान्छेको लागि बनाउने होइन, दुध गाईले चाहिँ बाछाको लागि के अरे दिने हो, तर त्यसलाई चाहिँ हामीले उपभोग गरिरहेछौँ। र डेरी बेस्ड प्रडक्टहरू केही पनि भएन। अब मिट त स्लटर गरेर अब जनावरलाई बधशालामा लगेर वध गरेर बनाएको कुरा केही पनि भएन। यो चाहिँ एक प्रकारले कम्प्यासनेट, एउटा करुणामयको रूपमा चाहिँ यो एउटा मुभमेन्ट सुरु भएको हो एनिमल राइट्सबाट, एनिमलको चाहिँ कुरा गर्दा। एक प्रकारले भन्यो भने कता कता चाहिँ हाम्रो परनामी कुजिन, हाम्रो जुन परनामीहरूले जुन खाना खान्थ्यो पहिला आफैले पकाएर खाने, छुवाछुत नगर्ने, त्यो चाहिँ अलिकति झन् एक्सट्रिममा गयो। तर यो चाहिँ अलिकति परनामीको पनि अझ नयाँ रेट्रो इलाबोरेटेड भर्जन टाइपमा चाहिँ हामीले यसलाई हेर्नुपर्छ। तर यसमा चाहिँ कुनै पनि सकेसम्म सबै प्लान्ट बेस्ड हुन्छ र एनिमल बेस्ड केही पनि कन्ज्युम छ, इभन मह पनि गरिँदैन, दुध डेरी त अब कुरै भएन, मासु कुरै भएन हजुर।
हजुर, यो भेगानको सिलसिलामा नेपालका विभिन्न जिल्लाहरू घुमिरहनु भएको छ र विभिन्न जिल्लाहरूमा ट्रेन पनि गराउँदै आइरहनु भएको छ विगत लामो समयदेखि।
हजुर।
रिसेन्टली हजुर पोखरा जानुभएको थियो, के गर्न जानुभएको थियो पोखरा?
पोखरामा बेसिकली मेरो दुई तिनवटा प्रोजेक्ट्सहरू थियो। दुई तिनवटा प्रोजेक्ट मध्येमा चाहिँ अब अहिले पोखराको लेक साइडमा चाहिँ मैले के पाएँ भने यो भेगन जुन छ मेनुमा भेगनको चाहिँ डिमान्डहरू बढिरहेको हुनाले स्पेसली लेक साइडका रेस्टुरेन्ट्सहरूमा चाहिँ धेरैजना चाहिँ त्यहाँको ओनर्सहरू, त्यहाँको जुन भनौँ न प्रोपाइटर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भिगन खानालाई चाहिँ कसरी इन्कर्पोरेट गर्ने मेनुमा भन्ने कुरा, किनभने बढ्दो डिमान्ड भएको हुनाले। सो त्यहाँ जाँदाखेरि मैले चाहिँ काठमाडौँको भन्दा पनि अझ तपाईँको 60-70% चाहिँ भेगन मार्केट चाहिँ मैले बृहत रूपमा पाएँ। र रेस्टुरेन्ट्सहरूले भेगन गर्न खोजिरहनु भएको छ, जस्तै त्यहाँको चाहिँ जस्तै तपाईँको जुसेरी क्याफे भन्ने छ चलेको, एउटा हाम्रो इसाजी हुनुहुन्छ, चाइनिज, अस्ट्रेलिया बस्नुभएको, उहाँले राम्रो गर्नुभएको छ भेगन क्याफे। र प्रायमा चाहिँ त्यहाँ भेगनको डिमान्ड बढेर अहिले काठमाडौँ पनि बढा हुँदाखेरि चाहिँ त्यो एउटा पनि काम थियो। अर्को चाहिँ एउटा लङ्गेस्ट बार बन्दैछ पोखरामा, त्यो चाहिँ तपाईँको लगभग लगभग 80 फिट्सको लेक साइडमा सेन्टर पोइन्टमा। त्यहाँ चाहिँ उनीहरूले आफ्नै वाइनहरू इम्पोर्ट गरेर बोटलिङ गर्ने सेलर, सायद नेपालकै लङ्गेस्ट बार हुन्छ 80 फिटको। त्यसको लागि चाहिँ सेलर खन्ने काम भइरहेको थियो, त्यसलाई अलोकेसन कसरी गर्ने, त्यसको चाहिँ एउटा मेनु डेभलपमेन्ट कसरी गर्ने, एउटा बृहत स्टडी थियो, त्यसको रूपमा नै खास गएको हो हजुर।
अब कुरा गरौँ हजुरको पसलको। पसलले के गरिरहेछ आजभोलि?
पसल अहिले हजुरको यस्तो छ, अब अहिले पसलको कुरा गर्दाखेरि अलिकति पसल अब सुरु गरियो, अब अहिले फार्मर्सहरूसँग पनि कनेक्ट गरियो, अब अहिले फार्मर्सहरूसँग धेरैवटा कुरामा हामी लागि परेका छौँ। तर अब अहिले चाहिँ अब हामी ग्रोसरिजहरू मात्र नभएर चाहिँ तपाईँको दाल चामल बाहेक अहिले चाहिँ हाम्रो पाकशालाको पनि प्रडक्टमा हामी फोकस गर्छौँ। पाकशाला चाहिँ एउटा ब्रान्डै लिएर हामी चाहिँ अघि बढिरहेको हुनाले चाहिँ अलिकति पाकशालामा चाहिँ अलिकति फोकस गरिरहेछौँ। तर त्योभन्दा पनि अहिले इन्ट्रेस्टिङ चाहिँ अहिले पसल चाहिँ कहाँ गइरहेछ भने अब हामी चाहिँ अलिकति खाना त भयो भयो, अब खानाबाट चाहिँ हामी अलिकति कस्मेटिक्सतिर, अलिकति तपाईँको चाहिँ डेली युज हुने कम्युनिटीहरू जस्तै साबुन, लुगा धुने साबुन, नुहाउने साबुन, तपाईँको सर्फहरूतिर गइरहेको छौँ, जो चाहिँ नेचुरली टोटली केमिकल फ्रीतिर गइरहेको छौँ। जस्तै अहिले हामी चाहिँ अब रिट्ठाको बेसमा चिउरीको घिउ जसले चाहिँ लेदो अलिकति दिन्छ, अब यो कुराहरूमा हामी लागिरहेछौँ। अब एकजना भाइले फेरि यतातिर अब कृषितिर चाहिँ तितेपातीको चाहिँ अब बिसाती बनाउनु भएको छ, प्लान्टलाई इफेक्टिभ त्योतिर भन्नाले अब अहिले पसलले चाहिँ एग्रिकल्चर बेस्डमा चाहिँ खाना मात्र नभएर चाहिँ अरू कुराहरूलाई पनि हामी समेटेको छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो उद्देश्य रिट्ठाको कन्जम्सन हाई होस्, किनभने रिट्ठा भनेकोले चाहिँ तपाईँको स्याम्पू लाउनु पर्दैन, रिट्ठाले कपाल एकदमै राम्रो हुन्छ, शरीरलाई पनि राम्रो, पहिला हामीले त्यही चलाइरहेको हो। अब रिट्ठाको र तपाईँको चिउरीमा अरू नेचुरल एजेन्ट्सहरू हालेर कसरी साबुन बनाउने र अब सबैभन्दा च्यालेन्जिङ पार्ट चाहिँ हामीलाई अहिले डिटर्जेन्टमा आइरहेको छ, तपाईँको नेचुरल सोर्स अफ डिटर्जेन्ट कसरी बनाउने भनेर। तर एउटा चाहिँ हामीले ब्रेक गरिसकेका छौँ डिटर्जेन्टको एउटा की इन्ग्रिडियन्ट्स भनेर चाहिँ एक्टिभेटेड चारकोल हो। एक्टिभेटेड चारकोल चाहिँ कसरी भन्दाखेरि जति पनि भेजिटेबल्सहरू चाहिँ एउटा पोटेन्सियल वेस्ट भनेको तपाईँको जसलाई चाहिँ प्रडक्ट डेभलप गर्न सक्ने, एउटा खानेकुरा इडेबल बनाउन सक्ने त्यो फेज पार गरिसकेपछि अहिले चाहिँ मात्र हामीले के गरिरहेको छौँ भने त्यसलाई कम्पोस्ट बनाइरहेको छौँ। त्यो कम्पोस्टको फेज भन्दा पनि अगाडिको फेजमा चाहिँ हामीले त्यसलाई चाहिँ यसलाई बर्न गरेर, स्लोली बर्न गरेर त्यसलाई चाहिँ चारकोलमा कन्भर्ट गरेर कोइलामा त्यसलाई एक्टिभेटेड कोइला खरानी बनाएर, जस्तै पहिला पहिला हाम्रो गाउँघरतिर खरानीले कपडा धोइन्थ्यो, कपडा सेतो हुन्थ्यो, एउटा चाहिँ क्लिनिङ एजेन्टको रूपमा गरिन्थ्यो, त्यसले चाहिँ कीटनाशक पनि हो त्यो। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब हामीले एउटा सर्फमा कसरी युज गर्ने भनेर त्यसमा हामी लागिरहेछौँ। प्रोभाब्ली हामीलाई लाग्ला 3-4 महिना लाग्ला, तर will break through हजुर हामी। अनि इभन अहिले चाहिँ हाम्रै अब साथीहरूले पनि अहिले निवा धुपबाट चाहिँ धुपको कामहरू गरिरहनु भएको छ, जस्तै जटामसी, तपाईँको पाँच अम्लेहरू गरेर चाहिँ यस्तो त्यो लेभलको धुपहरू बनाइरहनु भएको छ कि जस्तै अब कुलदेवता धुप भयो, पितृ धुपहरू भयो, एकदम बास्ना मगाउ आउने। अहिले धेरैवटा सेक्टर्समा हामी चाहिँ अहिले तर कृषि बेसमै गइरहेछौँ हजुर।
अब कुरा गरौँ पाकशालाको विषयमा। पाकशालामा के हुँदैछ त अब?
पाकशालामा एक्चुली भन्नु पर्दाखेरि अहिले 150वटा चाहिँ प्रोडक्ट्सहरू रेडी भएको छ, तर अहिले चाहिँ हामीले स्टार प्रोडक्ट्स भनेर फोकस गरेका छौँ। स्टार प्रोडक्ट्समा चाहिँ हामीले रियलाइज गरेको चाहिँ हाम्रो भेगन मायो एकदमै स्टार प्रोडक्ट भइसकेको छ, भेगन रान्च ड्रेसिङ भयो। अनि अहिले चाहिँ हाम्रो जुन लास्ट विक जुन हामीले लन्च गऱ्यौँ थकाली करी बेस अथवा थकालीको चाहिँ ग्रेभी जुन लन्च गरेका छौँ, सोल्ड आउटै भयो अस्ति हाम्रो लबी मलमा पनि, उत्पालामा पनि, र अब एकदम एक्साइटेड छौँ। अब यसपछि सायद अब अनेक रेन्जहरू आउँछ होला, अब जस्तै मैथली फिस करी बेसहरू भयो, अब करी सस भयो, अब तपाईँको धराने बङ्गुरको ग्रेभीहरू भयो, र यसको यही रेन्जहरू। अब अलिकति अब मैले पहिला चाहिँ अमलाको भिनेगरहरू गरेँ, तपाईँको जस्तै भोगटेको भिनेगर, रैथाने इन्ग्रिडियन्टलाई लिएर चाहिँ अलिकति इन्टरनेसनल मार्केटको चाहिँ लेभलको चाहिँ प्रडक्टहरू बनायौँ। अब चाहिँ मोर फोकस अन हाम्रो नेपाली ग्यास्ट्रोनोमीलाई पनि सपोर्ट हुने, सबैलाई पनि हेल्प हुने हिसाबले चाहिँ नेपाली प्रडक्टमै फोकस गर्छ। जस्तै अब थकाली भयो, मैथली भयो, तपाईँको भनौँ न अब हाम्रो पूर्वेली स्टाइलको भयो, राजवंशीहरूको खाना भयो, जस्तै अब राजवंशीको चाहिँ जस्तै पालक पनिर भने जस्तै इन्डियामा चाहिँ पालक पनिर, राजवंशीहरूको चाहिँ कर्कोलो पनिरहरू हुन्छ, त्यसको बेसहरू न्यार्खा भन्ने हुन्छ। त्यो कुरालाई चाहिँ हामी अथेन्टिक फुडलाई चाहिँ कम्युनिटी प्रोडक्ट बनाएर सबैको घर घर, घर दैलो, कमसेकम अब हाम्रो पाकशालाको उद्देश्य के छ भने अब डाउन the lane अब केही वर्षभित्रमा चाहिँ हरेक घरमा चाहिँ नेपालमा मात्र नभएर विदेशमा भएको नेपालीहरूमा पनि पाकशाला भन्ने ब्रान्ड चाहिँ तपाईँको फ्रिजमा, सेल्फमा देख्न पाइन्छ। र बिगेस्ट न्युज चाहिँ अबको 3 हप्ताभित्र चाहिँ अफिसियली डेफिनेटली तपाईँलाई इन्फर्म हुन्छ, झोल मोमोको पाउडर फर्म, टिपिकल झोल मोमो। अब जस्तै अहिले हामीले झोल मोमो भनेर मोडिफाइड गऱ्यौँ, मोमोको अचारमा अलिकति अजिनोमोटो हालिदिन्छौँ, अलिकति तपाईँको ग्रेभी हालिदिन्छौँ, पानी हालेर बनाउँछौँ, तर एक्चुली that's not झोल मोमो होइन, किन गोलभेडाको इतिहास 80 वर्ष पनि छैन नेपालमा गोलभेडा आएको होइन, 80 इयर्स पनि इतिहास छैन। अब पहिला जसरी नेपालमा आउँदाखेरि भटमास एबन्डेन्स थियो, तपाईँको चुक थियो, धनियाँ थियो, छ्यापी थियो, त्यही कुराको बेसमा जसरी अब अहिले हामीले एभरेस्ट मोमो खाँदाखेरि भ्यारभ्यारे मोमो खाएको छ, त्यसैको मोमोलाई चाहिँ को पाउडर चाहिँ पाउडर फर्ममा लन्च गर्दैछौँ। अब त्यसमा चाहिँ अलिकति म एक्साइटेड पनि छु हजुर।
तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद sir.
Thank you very much, फेरि समय दिनुभयो त्यसको लागि म सम्पूर्ण हाम्रो कुलिनरी फ्रटर्निटीहरूलाई सपोर्ट गर्ने सबै साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको आउँदा दिनहरू शुभ जाओस्। जय कुलिनरी, जय भैरव।